सरकारले उखु किसानको रकम भुक्तानी नगर्ने तीनवटा चिनी उद्योगको बैंक खाता लगायत सम्पूर्ण आर्थिक कारोबार रोक्का राख्ने निर्णय गरेको छ। उखु किसानको बक्यौता रकम भुक्तानी गर्ने बाहेक अन्य कारोबार गर्न नमिल्ने गरी सरकारले कारोबार रोक्ने निर्णय गरेको हो। कारोबार रोका राखिएकोमा अन्नपूर्ण, इन्दिरा र लुम्बिनी सुगर मिल्स छन्। उखु किसानले रकम तिर्न बाँकी रहेका यी उद्योगका सञ्चालकहरू मन्त्रालयको समेत सम्पर्कमा नआएकाले आर्थिक कारोबार रोका राख्ने निर्णय गरेको उद्योग मन्त्रालयले जनाएको छ।
केही मिलहरू खास गरेर अन्नपूर्ण सुगर, इन्दिरा सुगर र यो अर्को भनेको लुम्बिनी चिनी, यी उद्योगहरूको चाहिँ अलिकति मन्त्रालय नेपाल सरकारले अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्ने अवस्था देखिएको हुनाले मन्त्रालयले त्यो गृह मन्त्रालयलाई सम्पर्क गराइदिन त लेखेको छ नै, साथमा किसानको भुक्तानी गर्नदेखि बाहेक अन्य प्रयोजनमा कारोबार गर्न नपाउने गरेर सम्बन्धित निकायमा पत्राचार गर्ने गरेर प्रक्रिया सुरु भएको छ।
4 वर्षदेखि उखुको मोल नपाएका किसानले काठमाडौँमै आएर आन्दोलन गरेपछि गत पुसमा सरकारको रहबरमा माघ 7 गतेभित्र सम्पूर्ण बक्यौता चुक्ता गर्न मिल सञ्चालकले लिखित सहमति गरेका थिए। सहमति पश्चात महालक्ष्मी सुगर मिलले 11.5 करोड रुपैयाँ तिरेको छ भने 21 करोड 40 लाख अझै बाँकी छ। अन्नपूर्ण सुगर मिलले 42 करोड र एभरेस्ट सुगर मिलले 7 करोड 93 लाख रुपैयाँ तिर्न बाँकी छ। त्यसैगरी श्रीराम सुगर मिलले 26 करोड 77 लाख र बागमती खाङसारी चिनी उद्योगले 8 करोड 41 लाख रुपैयाँ तिर्न बाँकी रहेको छ। सहमतिपछि हिमालय सुगर मिल्स, इन्दुशङ्कर चिनी उद्योग, Eastern Sugar Mill, Reliance Sugar र भागेश्वर सुगर मिलले भने सबै रकम भुक्तान गरिसकेको मन्त्रालयले जनाएको छ।